Hi, this is RK. Welcome back to my channel. फेरि पनि तपाईहरुलाई स्वागत छ सबैजनामा, गुड मर्निङ छ। अनि आज हामी टुपि डाँडा खाङपाल गाउँपालिका 3 टुप्पी डाँडाबाट तपाईहरुलाई देखाउँदैछौँ भने आजको हाम्रो यात्रा भनेको उता लाउरे विनायकसम्म हुनेछ, पाँच पोखरी। विशेष गरेर हामी यहाँ टुप्पी डाँडाबाट बिस्तारै बिस्तारै ट्रेक गर्दै हिँड्दै माथि जाँदैछौँ। तपाईहरुलाई बाटोघाटो के कस्तो छ त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै त्यहाँको मनोरम दृश्यहरू पनि देखाउँदै जानेछौँ भने अब हामी यहाँबाट स्टार्टिङ गर्दैछौँ। हाम्रो जर्नी यहाँबाट स्टार्ट हुँदैछ। हिजो भर्खरै हामी तलबाट यहाँ टुप्पी डाँडामा आएर बास बसेको थियौँ भने अब बिहान उठेर बिस्तारै हामी हिँड्दै अब माथितिर लाग्दैछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, धन्यवाद। अनि अब हामी बिस्तारै यहाँबाट जर्नी स्टार्ट गर्दैछौँ। तपाईहरुलाई सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै त्यहाँको संरचनाहरू के कस्ता छन् अनि सँगसँगै त्यहाँको नेचर कस्तो छ, नेचर अफ ब्युटी भन्छौँ हामी चाहिँ, त्यो सम्बन्धी सम्पूर्ण दृश्यहरू अवलोकन गराउँछौँ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको साथीभाइ मित्रहरू यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथी हुनुहुन्छ भने। अब आउनुहोस्, हामी बिस्तारै अब यहाँबाट लाग्दैछौँ। अहिले हामी टुप्पी डाँडाबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने बिस्तारै हामी अब कुन कुन ठाउँ हुँदै जान्छौँ हामी त्यो ठाउँ सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। अब हामी टुप्पी डाँडाबाट माथि लाग्दैछौँ। अब लगभग 8-9 घन्टा 10 घन्टा जति हिँड्नुपर्छ होला हामीलाई, किनभने धेरै टाढा नै रहेको छ। त्यही भएको कारणले गर्दा केही छैन, हामी हिँड्नेछौँ। सँगसँगै तपाईँहरूलाई त्यहाँका मनोरम दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अब यहाँबाट बिस्तारै लाग्दैछौँ। है साथीभाइ इष्टमित्रहरू, यसो लाइक एन्ड कमेन्ट पनि गर्दै गर्नु होला। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। मेन कुरो के छ भन्दाखेरि टुप्पी डाँडाबाट चाहिँ हामी यही जङ्गल हुँदै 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 यसरी जानुपर्नेछ। यही तलपट्टि यसरी बाटो गएको छ। यही बाटो हुँदै विभिन्न ठाउँमा पार गर्दै हामी लाउरे विनायकतिर पुग्नेछौँ आजको दिनमा चाहिँ। होप गरौँ हामी त्यहाँसम्म पुग्न सक्नेछौँ। ल है साथीहरू, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला अनि सँगसँगै सेयर गर्न पनि नबिर्सिनु होला। हामी चाहिँ अब पाँच पोखरीको लागि टुप्पी डाँडाबाट हिँडेका छौँ, बिस्तारै बिस्तारै हिँड्नेछौँ। यात्रा अझै धेरै टाढा नै रहेको छ, त्यही भएको कारणले गर्दा बिस्तारै बिस्तारै हिँड्नुपर्ने हुन्छ हामी। रातभरि पानी परेको कारणले गर्दा अलिकता हिलो छ, चिप्लो छ, त्यसको पनि ख्याल गरेर हिँड्नुपर्ने हुन्छ हामीले। अरू टोलीहरू चाहिँ गइसकेका छन्, अब हामी चाहिँ बिस्तारै यहाँबाट लाग्दैछौँ। बिहान उठेको पुरै 4 बजे उठेको कोही पनि उठेको छैन रहेछ, कालो अँध्यारोकै पुरै। हामी आमा याङ्री जाँदाखेरि चाहिँ बिहान 4 बजे जाने भनेर कुरा गरेको थियौँ, तर 5 बजीतिर हिँडेको थियौँ। त्यहाँ चाहिँ लाइट बालेर भए पनि त्यहाँ माथि पुगेको थियौँ। पनि यहाँ चाहिँ उज्यालो भइसकेपछि, किनभने हामी बेलुका त्यहाँ गएर बस्ने हो अनि भोलि बिहान उठेर त्यहाँ पाँच पोखरी हेर्न जाने, त्यो तरिकाले जान लागेको हो। त्यही भएको कारणले गर्दा बिस्तारै हिँडे पनि केही फरक पर्दैन भनेर यसरी हामी अब यहाँबाट हिँड्दैछौँ भने अब पहिलो स्टार्टिङ जङ्गल हाम्रो यही रहेको छ। मेन कुरो के छ भन्दाखेरि यहाँनिर चाहिँ लालीगुराँस, वैशाखको महिनामा चाहिँ लालीगुराँस जति पनि पाइन्छ, मजाले फुल्छन् यहाँनिर। अनि यहाँ हाम्रो टोलीहरू आउँदैछन्। यस्तो रहेको छ गेट भित्र जाने जङ्गलभित्र। अब यहाँबाट जङ्गलै जङ्गल हिँड्दै डुल्दै पहाड चढ्दै ओह्रालो झर्दै फेरि पहाड चढ्दै हामी माथि पुग्नेछौँ। अनि बिहानको टाइममा चाहिँ अलिकति चिसो चाहिँ हुँदो रहेछ, तर खासै त्यस्तो चिसो चाहिँ नहुने। तर बेलुकाको टाइममा चाहिँ यो एरियामा चाहिँ निकै नै चिसो हुँदो रहेछ। ज्याकेट लाएर पनि धान्नलाई अलिकता गाह्रो गाह्रो पर्दो रहेछ। अनि सँगसँगै अब बिचमा खानेकुरा त्यति पाइँदैन, त्यो भएको कारणले गर्दा सकभर तपाईँहरू चाहिँ टुपि डाँडाबाट केही खानेकुराहरू चाहिँ बोकेर हिँड्नु होला, किनभने बिच बाटोमा चाहिँ त्यस्तो होटेल सोटेल छन चाहिँ छन्, तर मान्छेहरू बस्दैनन् त्यति। त्यहाँनिर होटलहरू धेरै जसो बन्दै हुन्छन्। तल टुपि डाँडाबाट हिँड्दै हिँड्दै हामी माथि आइपुगेका छौँ। त्यहाँ माथि एउटा होटल अथवा लज अथवा के छ त्यहाँ हामी देखाउने छौँ भने बाटो हेर्न सक्नुहुन्छ। बाटो चाहिँ यस्तो रहेको छ। हामी त्यो भर्याङ उक्लिँदै चढ्दै बिस्तारै माथि जाँदैछौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। ज्याकेट खोल न त, हो त्यहाँ माथि पुग, ज्याकेट खोलेर हिँड न। तल अलिकति चिसो भइरहेको थियो भने अलिकति माथि आइसकेपछि ज्यान तातेर आइरहेछ, गर्मी हुँदै गइरहेको छ। अनि हामी अगाडि बढ्दै गइरहेको छौँ। तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउँदै हिँडिरहेका छौँ। भर्याङहरू यस्तो यस्तो खुर्किलो त कति हो कति, कति चढ्नुपर्छ कति चढ्नुपर्छ। यो त सुरुवात हो, टुप्पी डाँडाबाट सुरुवाती खुर्किलो हो यो। अनि यहाँ माथि चाहिँ होटल अथवा लज के छ, घरहरू होटल लजहरू रहेछन्। ए हिजो ग्रुप यहाँ आएर बस्नुभएको रहेछ के अरे, अब यहाँबाट हिँड्न सुरु गर्नुभएको छ। हामी हो त्यो ग्रुपलाई फेला पारेका छौँ। थाङ्गु होटल यहाँ माथि रहेछ, ताङ्कु होटल रहेछ। हामी चाहिँ अलिकति माथि आइसकेका छौँ भने यहाँनिर चाहिँ लजहरू रहेछन्, होटलहरू रहेछन्, खाना बस्नको लागि राम्रो सुविधा रहेछ। यहाँ पनि एउटा यहाँनिर रहेछ, एउटा चाहिँ उता माथि रहेछ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ भने त्यहाँ हेर्न सक्नुहुन्छ निकै ठुलो झर्ना बगिरहेको छ। यहाँबाट अलिकति क्यामेराले क्याप्चर गर्न भ्याउँदैन, धेरै परको भ्यू हो त्यो। भने यहाँ टाङ्गु होटल नाम रहेछ, यहाँनिर चाहिँ टाङ्गु होटल भन्ने रहेछ। यो चाहिँ सिन्धुपाल्चोक बोटाङ 3 टाङ्गु खड्का भन्ने ठाउँ रहेछ, थाङपाल गाउँपालिका। हुन त यो पुरै एरिया ठुलै, यो थाङपाल गाउँपालिका निकै ठुलो रहेछ। बिस्तारै जाँदैछ। अब हामी लाग्यो। अब यहाँ रमाइलो राम्रै छ यहाँ सुविधा, तल बस्यो, तलबाट रमाइलो गइरहेछ बिस्तारै। ल बिस्तारै आउनु होला। हामी चाहिँ यहाँ हिजो आएको सँगसँगै आएको हाम्रै ग्रुपका मान्छे यहाँ माथि आएर बस्नु भएको रहेछ। केही ग्रुपहरू चाहिँ अगाडि गइसक्नु भएको छ। हामी चाहिँ तल टुपि डाँडामै बसेका थियौँ। धेरै थकान लागेको कारणले गर्दा हामी चाहिँ तलै बस्यौँ, अरू चाहिँ माथि आएर बस्नुभएको थियो। केही छैन, तल बसे पनि माथि बसे पनि अलिकता फरक हो, तर माथि बस्यो भने अलिकता सजिलो हुने ठाउँ रहेछ, किनभने तल भर्याङहरू त्यति उक्लिनु पर्दैन थियो। अनि अगाडि अर्को ग्रुप गइराख्नु भएको छ। यो चाहिँ खड्का रहेको छ। तलपट्टि छोरा हामी माथि जाँदैछौँ। यहाँ पनि होटलहरू रहेका छन्, तर यहाँ चाहिँ बन्द रहेछ। ठाउँ ठाउँमा होटलहरू चाहिँ कुनै कुनै खुल्ला हुन्छन्, कुनै कुनै चाहिँ बन्दै हुँदो रहेछन्। यहाँनिर हेर्न सकिन्छ भ्यू चाहिँ अति नै मनोरम रहेको छ। ब्युटी अफ नेचर नै हो।
जहाँनिर नेचरको ब्युटी सो हुन्छ, हामी त्यतै त्यतै आकर्षित हुन्छौँ। यो चाहिँ सानो बस्ती रहेछ, गाउँ बस्ती, तर यता चाहिँ बन्द रहेछ के अरे। होइन, एक दुईवटा होटल खुल्ला हुन्छ अरे, अरू सबै बन्द हुन्छ अरे क्या। हजुर, यसरी राखिएको छ, हेर्न सक्नुहुन्छ। पाँच पोखरी संरक्षण क्षेत्र विकास समिति पाँच पोखरी थाङपाल 3 भोटाङ। भोटाङ पनि ठुलै रहेछ। भोटाङ भोटाङ तलैदेखि भोटाङ सुन्दै आएको, हेर्दै आएको, पढ्दै आएको, यहाँ पनि भोटाङ नै रहेछ। लौरी विनायक, लौरी विनायक,
लौरी विनायकको तल पनि छ,
लौरी विनायक छ, लौरी विनायकै जाने हो आज त।
चढे माथि पात्रो नै
होइन, पाँच पोखरी, पाँच पोखरी तल छ। लौरी विनायक आज जाने हो, त्यहाँ बास बस्ने हो।
लौरी बिनामा नि होटलहरू छ बस्नलाई।
हजुर
ए भनेपछि त उकालो चढ्नु पऱ्यो र, उकालोभन्दा तलै
हजुर हजुर हजुर, ओके। बिस्तारै हिँड्ने। यतातिर चाहिँ होटलहरू यहाँ माथि पनि रहेछन्, लजहरू रहेछन्। कुनै कुनै लज चाहिँ नयाँ भर्खर खुल्दैछन् भने कुनै चाहिँ पुरानै छन्। यहाँनिर हेर्न सकिन्छ, झ्यालहरू पनि प्लास्टिकले बेरिएका छन्। हामी चाहिँ बिस्तारै लाग्दैछौँ भने यो डगी हेर्न सकिन्छ। बिस्तारै हामी अगाडि लाग्दैछौँ भने यता भ्यूहरू हेर्न सक्नुहुन्छ, एकदम ब्युटिफुल भ्यूहरू छन्। सँगसँगै यो पुरै डाँडाहरू हेर्न सक्नुहुन्छ, बादलले कुहिरोले ढाकिएका छन् भने त्यहाँनिर चाहिँ हिमाल रहेको छ। अघि भर्खरै घाम लाग्दाखेरि तिलिक्क टल्कै थियो भने अहिले चाहिँ बादलले पुरै छेकेको छ। अनि सँगसँगै यता झरना छहरा जताततै पाइन्छ। हामी हिँड्दै जाने क्रममा चाहिँ हामी पक्कै पनि त्यहाँनिर अझै झरनाहरू फेला पार्नेछौँ अनि बिस्तारै त जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ यहाँ के छ कस्तो छ, बाटोघाटो सबै देखाउने छौँ। सँगसँगै त्यहाँको बिच बिचमा चाहिँ लजहरू छन्, होटलहरू छन्, कहाँ कहाँ छन् त्यो पनि हामी देखाउनेछौँ। अनि ब्युटी अफ नेचर पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। उकाली ओह्राली भन्ज्याङ चौतारी भनिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ पारिपट्टि चाहिँ लजहरू होटलहरू रहेका छन् अनि उता अझै माथिपट्टि चाहिँ रहेको छ। अब त्यो चाहिँ कुन ठाउँ भन्ने छ, अब पहिलोचोटि गएको, पहिलोचोटि हिँडेको बाटो यो पाँच पोखरीमा, त्यही भएको कारणले गर्दा खासै त्यति राम्रो थाहा नभएको कारणले गर्दा तपाईँहरूलाई डाइरेक्टली यो हो भनेर चाहिँ भन्न मिलिरहेको छैन, केही छैन, अझै बाँकी नै रहेको छ। हामी त्यतै गएर के छ कस्तो छ सबै सम्पूर्ण दृश्यहरू अवलोकन गराउँछौँ, ठाउँहरू देखाउनेछौँ। अनि सँगसँगै तपाईँ तल बसबाट झरिसकेपछि त्यहाँबाट हिँड्दै हिँड्दै माथि आउनुहुन्छ, टुपि डाँडामा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ खाना बस्न चाहिँ मजाको सुविधा रहेको छ। मासु चाहिँ हटपट्टि पाइँदैन, त्यही हो। त्यो चाहिँ अलिकता मासु खाने मान्छे हुनुहुन्छ भने सुकुटी पाइन्छ, सुकुटी बनाएर खान सक्नुहुन्छ। अनि कुनै होटलमा अट्याच टोइलेटहरू छन् भने त्यहाँनिर चाहिँ पर रुमको 1000 रुपियाँ रहेको छ भने खाना चाहिँ अलग हुन्छ। अनि अट्याच नभएको रुमहरू चाहिँ पर व्यक्ति बराबर 600 पर्दो रहेछ। त्यो चाहिँ खाना र बस्नलाई त्यहाँनिर अट्याच हुँदो रहेछ। त्यो चाहिँ राम्रो कुरा हो। 600मा चाहिँ तपाईँले टुपि डाँडामा एक रात बिताएर बेलुकाको खाना खाएर तपाईँहरू बिहान उठेर पाँच पोखरीतिर हिँड्न सक्नुहुन्छ यस 600मा है। अब बाँकी भएको माथिपट्टि के छ कसो छ कतिको प्राइस छ त्यो चाहिँ हामी अब गएर बुझ्नेछौँ भने बाटो चाहिँ ओह्रालो ओह्रालो अझै ओह्रालो हुँदै गइरहेको छ नि त। यो ओह्राली बाटो त अनि यतातिर आइरहेका छन्।
बाटो त झन् झन् ओह्रालो आइरहेछ त, बाटो त झन् झन् गहिरोमा गइरहेछ। यहाँनिर हेर्न सकिन्छ, यहाँ चाहिँ अलिकता ओह्रालो रहेछ, ठाडै ओह्रालो रहेछ कि, अलिकता टेक केयर भएर हिँड्नुपर्छ यहाँ चाहिँ। यस्तो रहेको छ, माथिबाट आइरहेछन्। यहाँ चाहिँ ठाडै ओह्रालो छ, यस्तो रहेको छ। अलिकता चिप्लो बाटो भयो भने त सर्लक्कै जाने ठाउँ रहेको छ। अनि यतातिर हेर्न सकिन्छ, यहाँ तलपट्टि चाहिँ माथि झर्ना बग्दै आइरहेको छ, तल निकै ठुलो झर्ना रहेको छ। हामी त्यहाँ अगाडिपट्टि एउटा झुलुङ्गे पुल रहेको छ, त्यो झुलुङ्गे पुल पार गरेर अगाडिपट्टि बढ्नेछौँ। अनि सँगसँगै हामीलाई यहाँनिर चाहिँ कुकुरले साथ दिइरहेको छ, अगाडि अगाडि कुकुर हिँडिरहेको छ भने हामी पछाडि पछाडि हिँडिरहेको छौँ। यस्तो रहेको छ। अनि यहाँपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी बगिरहेको छ कि माथि झर्ना बगिरहेको छ, तल पुरै खोला बगिरहेको छ कि। अनि यो बाटो हेर्न सक्नुहुन्छ, रमाइलो छ। डाँडा काँडा रुख बिरुवा हुँदै हामी गइरहेको छौँ भने ठाउँ ठाउँमा चाहिँ यस्तो मजाको रुखहरू रहेका छन् कि त्यो रुखले अझै त्यहाँको वातावरण नै निकै नै राम्रो र सुन्दर सुन्न सुगन्ध थप्ने काम गरिरहेको छन्।
रमाइलो गर्नु
हेर्नु यस्तरी के टक्क माथिबाट हाँगाहरू पलाएका छन् अनि पातहरू उम्रे गरेका छन्। अनि तल हामी चाहिँ यहाँ एउटा झुलुङ्गे पुल रहेको छ, त्यो झुलुङ्गे पुलनिर आइपुगिसकेका छौँ। निकै नै ठुलो झर्ना पनि बगिरहेको छ। बाटो चाहिँ अलिकता गाह्रो छ।
लौ न
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो रहेको छ। यहाँबाट पार गरेर हामी यसरी त्यहाँ मान्छेहरू हिँडिराख्नु भएको छ, त्यही बाटो हुँदै जाने हो। पहिला सुरुमा त्यो झुलुङ्गे पुल पार गरौँ। अनि मैले अघि पनि भनेको थिएँ, बाटो बाटोमा कति झर्ना पाइन्छ पाइँदैन, तपाईँलाई मैले अघि पनि भनेको थिएँ। यहाँनिर हेर्न सकिन्छ, बाटो त खतरनाक रहेछ। अनि यहाँ टाङ्गु खोला, यो चाहिँ टाङ्गु खोला नाम रहेछ। यताबाट गइयो भने हिले पुगिँदो रहेछ, यताबाट गइयो भने पाँच पोखरी। यहाँ साइनबोर्ड टालिएको अवस्था छ भने 2893 मिटर हाइटमा हामी आइसकेका छौँ। अझै माथि छ, लगभग लगभग 4100 किलोमिटर माथि रहेको छ पाँच पोखरी। बिस्तारै हामी जान्छौँ यहाँबाट। नचिप्लोस् भन्नको लागि चाहिँ यहाँनिर काठहरू यसरी राखिएको छ, राम्रो हो। अब हामी यहाँ हल्का फुल्का खाइयो, सँगसँग खाँदै अब हिँड्ने हो। अनि अब यो रेडबुल खाँदै जाने हो। प्रचार गरे जस्तो भयो होला, त्यो प्रचार होइन है, एनर्जी खाना, एनर्जी।
एनर्जी त चाहियो नि। खान्छौ?
मलाई त हिजो
चिसो छैन हो त।
कहिले नखाने नि खाएँ।
अझ कति माथि छ हिँड्नलाई। अनि यता भ्यूहरू हेर्न सकिन्छ, निकै नै मनोरम भ्यूहरू रहेका छन्। अघि मात्रै मैले भनेको थिएँ त्यहाँबाट हामी थारो तल झर्दैछौँ, त्यहाँ अगाडि गएपछि चाहिँ ठाडो उकालो चढ्नुपर्छ भनेको थिएँ, नभन्दै त्यही रहेछ। यस्तो रहेछ कि दुई भऱ्याङ ओर्ने, एक चढ्ने फेरि ठकाइ मार्ने, फेरि दुई भऱ्याङ चढ्ने फेरि ठकाइ मार्ने। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ, निकै नै मनोरम दृश्य रहेको छ। भने हामी ऊ त्यहाँ तलबाट आएको थियौँ, अहिले हामी यहाँ माथि आइपुगिसकेका छौँ। अझै धेरै माथि जानुपर्ने छ, बिस्तारै हामी चढ्दै चढ्दै गइरहेको छौँ। हामी तलबाट आउँदा आउँदा यहाँ माथिसम्म आइपुगिसकेका छौँ। यो यहाँनिर चाहिँ एकदम डेन्जर बाटो रहेछ, ठाडो छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि अर्को कुरो के छ भन्दाखेरि सबैभन्दा राम्रो कुरो चाहिँ यहाँनिर रातो र सेतो कलरले चिन्ह लगाइएको छ, ताकि मान्छेहरू बाटो नभट्कोस् भन्नको लागि ठाउँ ठाउँमा यस्तो खालको कलरहरू लगाइएका छन्। यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ। बाटो यहाँनिर यस्तो रहेको छ। अझै उकालो कति जानुपर्ने छ, हामी बिस्तारै जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीभाइहरू। अनि लाइक एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। निकै नै मुनिबाट हामी पल्ल तल्ल यहाँनिर आइपुगेका छौँ। यहाँनिर पनि दुई तिनवटा घरहरू रहेका छन्, होटलहरू रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी हो उतापट्टि देखिराख्नु छ, त्यहाँनिर बाटो रहेको छ। त्यहाँबाट हिँड्दै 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 यहाँसम्म आइपुगेका छौँ। अहिले एकदम स्टेप बल्ल एउटा नेपालको झन्डा, यो चाहिँ नेपालको झन्डा राखिएको रहेछ। यहाँनिर चाहिँ यारो दिइएको छ पाँच पोखरी जाने भनेर। यसरी यारोहरू दिएका छन्, चिन्हहरू दिएका छन् पाँच पोखरीको लागि भने बाटो चाहिँ हेर्न सकिन्छ। यस्तै रातो माटोबाट खाजा खाइसकेपछि हामी अगाडि बढ्ने क्रम चाहिँ जारी रहेको छ भने अलिकता अगाडि पुगिसकेपछि यहाँनिर चाहिँ एउटा ठुलो झर्ना रहेछ, हामी त्यो पनि हेर्नेछौँ। साउन्ड चाहिँ निकै नै ठुलो आइरहेछ, तर त्यो झर्ना चाहिँ कत्रो छ भन्ने कुरा हो। हामी त्यो हेर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ। बाटोघाटो त तपाईँहरूलाई अन्दाजी देखि नै राख्नु भएको छ भने यहाँ हेर्न सक्नुहुन्छ। झर्ना चाहिँ ठुलै रहेछ, सानो भन्न मिल्दैन यसलाई। अनि हामी बिस्तारै बिस्तारै जाँदैछौँ, हिँड्दैछौँ। त्यहाँको वातावरण के कस्तो छ अनुभव गर्दै, अँगाल्दै, घुम्दै फिर्दै तपाईँहरूलाई देखाउँदै छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो झर्ना आइरहेको छ। यहाँनिर हेर्न सकिन्छ, हतार हतार गएको क्या झर्ना हेर्नलाई। यस्तो रहेछ है साथीहरू, झर्ना चाहिँ निकै नै ठुलो रहेछ, सफा क्लिन निश्चल पानी छ क्या। सबै पानीहरू यहीँबाट लाने हो तलपट्टि खानाको लागि, पाइपमा हाल्दै। अनि यही पानी हो उता तल मेलम्चीमा जाने।
यहाँनिर झरना हेर्न सक्नुहुन्छ, यति मजाको आइरहेको छ कि आहा, यो झरना। अगाडि बढ्नु छ अझै हामी। यो झरना हेर्न सक्नुहुन्छ, अति नै निश्चल र सफा क्लिन पानी माथिबाट आइरहेको छ। अनि हामी यो झरना पार गर्दै यतातिर जाँदैछौँ। यहाँ बाटो हेर्न सक्नुहुन्छ, मुनि गयो फेरि ठाडै उकालो चढ्दै चढ्दै यसो ठाडै जानुपर्छ। हिँड्नै नसक्ने मान्छेलाई चाहिँ गाह्रो रहेछ, हिँडिराख्ने मान्छेलाई चाहिँ केही पनि होइन, सिधै जान्छन्। भने हामी चाहिँ अब नहिँड्ने मान्छे हो, गाह्रो त अवश्य नै भइ नै हाल्छ। अनि बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ कि। अनि त्यहाँ तलबाट हामी आइरहेको छौँ, यस्तो हेर्न सक्नुहुन्छ, यो हो कि। अनि हो त्यहाँनिर चाहिँ माथि उक्लिसकेपछि पुरै
आमा यही हो क्या?
क्लियर भ्यू देखिन्छ भने ठाडो उकालो चाहिँ हेर्न सक्नुहुन्छ, कुर्कुच्चो लास्टै दुख्छ। तलबाट आइरहेछौँ कि हामी, माथि आऊ है जोकर टाँसेला। उकालो चाहिँ ठाडै छ क्या, दुई हातले टेक्दै टेक्दै हिँड्नुपर्ने जस्तो बाटो रहेको छ।
के होला है, म अघि त्यही झन्डा हेरेर कति माथि पुगेको थिएँ।
यहाँ चाहिँ लजहरू रहेछन् बस्नको लागि, खानु बस्नको लागि रहेछन्, तर मान्छे अहिले यहाँ छैनन्। फेरि त्यस्तै खालको उक्लो के अरे उकालो, बल्न पनि गाह्रो भइसक्यो उकालो चढ्दा चढ्दा। यस्तो छ कि केही छैन, त्यो उकालोलाई पनि हामी पार गर्दै अगाडि गइरहेको छौँ बिस्तारै बिस्तारै। यहाँ चाहिँ नेपालको झन्डा रहेको छ। यो एरियामा चाहिँ जे होस् दुई तिनवटा लजहरू रहेछन्, होटलहरू रहेछन्, खाजासाजा खानको लागि, खानासाना खानको लागि, बास बस्नको लागि बनाइएको रहेछ। अझै हामी धेरै माथि पुग्नुपर्ने छ, अझै टप खड्का आएकै छैन। टप खड्का पुगिसकेपछि अझै उतै जानुपर्छ। अहिले चाहिँ हामी चोकर ग्याङ भन्ने ठाउँबाट माथि लाग्दैछौँ, नोस्याम भन्ने ठाउँतिर जाँदैछौँ। यहाँनिर पनि होटलहरू लजहरू राखिएका रहेछन्। अझै धेरै माथि जानुपर्ने छ। हामी चाहिँ एनर्जी खाँदै हिँड्दै।
देख्दै कस्तो डर लाग्दैछ।
चोकर ग्याङ, यो चाहिँ चोकर ग्याङ है। तल चाहिँ रातो माटो भन्ने ठाउँ थियो भने यो चाहिँ चोकर ग्याङ। अब यसपछि नोस्याम भन्ने आउँछ। माथि बाटोहरू हेर्न सकिन्छ। अनि यहाँ डस्टबिन बाटो बाटोमा जे होस् फोहोर नगर्नु भनेर यसरी डस्टबिन चाहिँ राखिदिनु भएको छ है। नोस्याम होटलले राखेको रहेछ, माथि नोस्याम होटल रहेछ के अरे। राम्रो कुरा हो यसरी कुनै पनि पर्यटक क्षेत्रहरूमा चाहिँ सफा क्लिन राख्नुपर्छ है, फोहोर देखाउनुहुन्न पर्यटकहरूलाई। त्यही भएर पर्यटकहरू आउँछन् जहाँ सफा स्वच्छ वातावरण अनि एकदम नेचुरली के अरे नेचर ब्युटीहरू हुन्छन्, त्यस्तै ठाउँहरू पर्यटकहरू घुम्नको लागि, रमाउनको लागि, हेर्नको लागि आउँछन्। त्यसको लागि चाहिँ सरसफाइ गर्नुपर्छ, अति अति आवश्यक हुन्छ भने हामी चाहिँ के गर्ने जिन्दगी विज्ञान। यो नस्याम पार्टी भने त यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ मात्र रहेछ, म त होटल लज केही होला भने त होइन रहेछ। यहाँ चाहिँ सायद यसैलाई नस्याम पार्टी भन्यो कि।
नस्यामपाटी भने त यो चाहिँ टप खड्का रहेछ, यसलाई चाहिँ टप खड्का भनिँदो रहेछ। त्यहाँनिर लेखेको छ टप खड्का भनेर। माथि पाँच पोखरी लेखेको छ भने तलपट्टि भोटाङ छिम्टी लेखेको छ, अर्थात् हामी जहाँबाट आइरहेको छौँ त्यो ठाउँ जानको लागि यहाँनिर लेखिएको छ। यहाँबाट चाहिँ लगभग लगभग 9.1 किलोमिटर रहेको छ। भनेपछि लगभग हामी त त्यहाँदेखि यहाँसम्म 9 किलोमिटर भन्दा पनि बेसी हिँडिसकेका छौँ भने पाँच पोखरी अझै अब त्यो कति लेखेको छ भने त्यहाँ मेटेको रहेछ,
0.7।
0.7 भनेर लेखिएको छ। अब यो चाहिँ कसको काम हो, यो कसले जिम्मा लिने हो, पाँच पोखरीले जिम्मा लिने, कसले जिम्मा लिने हो, त्यो चाहिँ लेख्नु पर्यो। खड्का, टप खड्का, म त नस्याम भने त टप खड्का पो रहेछ। ठ्याक्कै त्यहाँ लेखेको थिएँ कि मेट्दै रहेछन्। अब हामी टप खड्काबाट नि बिस्तारै अगाडि बढ्दैछौँ। टप खड्काबाट आइसकेपछि यहाँ पनि बस्तीहरू राखिएका छन्। बस्ती भन्दा नि गोठहरू बनाइएका रहेछन् गाईबस्तु पाल्नको लागि। अब यो ठाउँ चाहिँ के रहेछ भन्ने कुरा भित्र गएपछि थाहा हुन्छ। आमामा, कुखुरा त कत्रो ठुल्ठुलो हौ, यहाँ कुखुराहरू पालेका रहेछन्। यो चाहिँ जङ्गली कुखुरा हो।
कुखुरा
यो
पोलेर खाने हो क्या?
के कुन कुखुरा
चौरीको दुध खाने हो।
खाने हो? चौरीको दुधै। ए ल, हामी चाहिँ यहाँ चौरीको दुध खाँदै खाएको बेलामा यसो टेस्ट गरेर गइदिउँ न, होइन आमै? आमा दिदी हुनुहुन्छ होला कि आमा भन्नु मैले।
छ।
ए त्यहाँ त यत्र यत्र कुखुराहरू छन् दिदीको।
खरानी खरानी हुन्छ सबै गाउँमा।
ए हो र, ए यहाँनिर हेर्न सक्नुहुन्छ। जस माथि चाहिँ गाई गोठहरू रहेछन्, चौरीहरू रहेछन्। यस्तो ठाउँमा पनि मान्छेहरू आएर दुध खाँदै,
यताबाट जानु न है, म यहाँ अलिकति टाढोमै बसेको छु।
यदि तपाईँहरू पनि आउनुहुन्छ भने टक्क टप खड्का भन्दा माथिपट्टि चौरी गोठ रहेको छ, यहाँ खाएर जान सक्नुहुन्छ।
यताबाट जानु त।
हामी चाहिँ यहाँ अलिकता एक एक ग्लास दुध खाएर एनर्जी लिएर हिँड्दैछौँ। त्यहाँ दिदीका याकको दुध पाउँदो रहेछ, साह्रै नै मिठो र साह्रै पोसिलो दुध रहेछ। भने अहिले हामी टप खड्कामा हिँडिरहेको छौँ। अझै धेरै नै माथि रहेको छ हामी पुग्नुपर्ने डेस्टिनेसन। यहाँनिर हेर्न सक्नुहुन्छ, अति नै सुन्दर भ्यूहरू। तर यहाँको उता काठमाडौँतिर अरू ठाउँमा त काग सानो हुन्छ नि, यहाँ त यत्रो काग हुने कि, अनि यिनीहरूको आवाज पनि अर्कै छुट्टै किसिमको। यहाँ चाहिँ पुरै गोठहरू बनाइएको रहेछ। दुध खाएर पनि एनर्जी आएन भने त के काम हौ, त्यो पनि याकको दुध। भ्यू पोइन्ट यहाँनिर लेखेको छ, नस्याम पाँच पोखरी होटल प्राली भ्यू पोइन्ट पाँच पोखरी 3 भोटाङ सिन्धुपाल्चोक न्याङमा सिकी तामाङ भनेर लेखेको रहेछ। 100 मिटर अगाडि रहेछ, मतलब योभन्दा अलिकता अगाडि रहेछ। ठिकै छ, doesn't matter, I will find that one also. अनि यहाँनिर चाहिँ एभरेस्ट क्यानहरूको यहाँनिर टाँसिएको रहेछ। Nosyampati, welcome to Nosyampati. This is our Nosyampati. Finally we arrive at Nosyampati.
Finally के फाइनली 4 घन्टा बाँकी छ त।
Finally त होइन, अझै बाँकी।
मान्छे नदेख्ने हुन्छ कि अब।
अहिले चाहिँ यहाँनिर निकै ठुलो बाक्लो किसिमको हुस्सु लगाइरहेको छ। केही मिटर पर पुग्ने बित्तिकै मान्छे नदेख्ने सम्भावना छ।
यस्तो मात्र भयो भने हुन्छ कि बाटो
मान्छे हराउने हो, मान्छे हराइदिने हो।
हराइसक्यो मान्छे।
बल्ल तल्ल त यहाँ आइपुग्यो। अझै जे होस् नोस्यामपाटी चाहिँ अलिकति ठुलो एरिया रहेछ। यहाँनिर धेरै लजहरू रहेछन्। यहाँनिर नयाँ पुरानो लजहरू टन्नै रहेछन्। आहा, चित्त लाग्यो क्या। हो, पुरै स्याङ्मो निर्वाणा होमस्टे हो। तपाईँ पुरै होटलहरू हुन् कि यिनीहरू। हामी चाहिँ अलिकता अगाडि डिस्टेन्समा गएर बस्नेछौँ। अनि नस्यामपाटी लाल लक्ष्मी होटल यहाँ रहेको छ। अझै अगाडिपट्टि कतिपय होटलहरू छन्, हामी अगाडि हेर्दै जानेछौँ। अनि यो क्षेत्र एरिया चाहिँ नस्यामपाटी। मजाको कुहिरो लाग्यो, एकदम मजाको के आनन्द लाग्ने खालको कुहिरो छ। भर्खर बिहान भएको जस्तो, भर्खर बेलुका भए जस्तै गरेर कुहिरो लगाइरहेको छ। तर दिउँसोको टाइम हो है, नझुक्किने होला। माथिबाट मान्छेहरू आउने क्रम जारी नै छ, हामी माथि जाने क्रम जारी नै छ। यहाँ खाना खान जानु लाग्यो। यो खाना खाने टाइम हो अरे के, यो ठाउँ चाहिँ खाना खाने ठाउँ भन्छ अरे के। यो ठाउँ चाहिँ विशेष गरेर खानाको लागि होटल रहेछ। यस्तो रहेको छ। सबैजना यहाँ खानसान खाएर त्यसपछि फेरि हाम्रो यात्रा सुरु गर्नेछौँ। अहिले चाहिँ खानसान खाएर अलिकति रेस्ट गरेर बल्ल हिँड्नेछौँ यहाँबाट। ए चिसो सुरु भइसकेको छ, टाउको दुख्नु पनि सुरु भइसकेको छ। अब हामी नोसाङ पार्टीबाट अगाडि बढ्दैछौँ। यहाँ खानसाना खाएर हिँड्दैछौँ भने अरू होटलहरू चाहिँ बन्द रहेछन् कि, एउटा मात्रै यहाँनिर होटल रहेछ जहाँनिर खानाको लागि यहाँनिर खुला गरेको रहेछ। त्यहाँनिर चाहिँ जति पनि मान्छे आउने सबै त्यहाँ गएर खानु पर्दो रहेछ भने बाँकी भएको होटल चाहिँ बन्द रहेका छन् है। यो ठाउँमा चाहिँ पालो सिस्टम रहेछ। राम्रो कुरा हो, सबैजनाले व्यापार गर्न पाउन्, त्यो एकदम राम्रो कुरा पनि हो। भने अहिले देख्न सक्नुहुन्छ हुस्सु लागिरहेको छ, चिसो चाहिँ अत्याधिक मात्रामा चिसो अघि बढेको थियो भने फेरि घाम लागेको छ। अलिकति घाम लागेर फेरि हुस्सु पर्न सुरु भइसक्यो। यो चाहिँ पुरै एरिया नस्याम पार्टी रहेको छ। अनि होटलहरू त छन्, टन्नै छन्, तर के छ भन्दाखेरि एउटा मात्रै खाना खुवाउनको लागि यहाँ आउने पर्यटकहरूको लागि चाहिँ एउटा मात्र होटल खोलिएको रहेछ। अर्थात् प्रत्येकलाई पालै पालो गरेर यहाँनिर चाहिँ होटल खोल्न दिएको रहेछ। राम्रो हो, किनभने कहिलेकाहीँ के हुन्छ भने एउटा मात्रै होटल प्याक हुन्छ, अरू होटल पुरै खाली हुन्छन्। त्यो नहोस् भन्नको लागि चाहिँ त्यो गरेको रहेछ। भने चिसो चाहिँ बढ्दै गइरहेको छ। हामी खानसाना खाएर अगाडि बढ्दैछौँ। अब कति घन्टापछि उता लौरीबिना पुगिन्छ भन्ने कुरा छ। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ साइनबोर्डहरू राखिएको छ। यो बाटो जाँदा यता जान्छ, यो बाटो जाँदा यता जान्छ भने त्यहाँ ठ्याक्कै छुट्याइएको छ। हामी यता होइन कि यतापट्टिबाट जानेछौँ। तलबाट उसवाईहरू उडेर आयो क्या, यतापट्टि फेरि खुल्ला छ। फेरि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, पुरै यस्तो किसिमको देखेको छ। चिसो चाहिँ भयङ्कर चिसो छ है फेरि। सकभर तपाईँहरू यता आउँदै हुनुहुन्छ भने पन्जा चाहिँ नछोडिकन आउनु होला, किनभने नस्याङ पार्टीपछि त्यसपछि माथि लाग्दाखेरि चाहिँ लास्टै चिसो हुँदो रहेछ।
परिहाल्यो।
पानी पर्ने सम्भावना धेरै छ। अघि भर्खर पानी परेको थियो, अझ गराङ गुरुङ गराङ गुरुङ गर्दैछ। हामी बिस्तारै अगाडि लाग्दैछौँ। अब ठिक भयो, अब ठिक भयो। भ्यू चाहिँ A1 हो क्या।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ भ्यूहरू अति नै मनोरम छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ माथिबाट पनि भ्यू हेर्नको लागि त्यहाँनिर चाहिँ पोइन्टहरू बनाइएको छ। अनि यता हेर्न सक्नुहुन्छ पुरै यतापट्टि चाहिँ खुल्ला छ क्या, अनि यतापट्टि चाहिँ पुरै कुहिरोले ढाकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हामी बिस्तारै बिस्तारै अगाडि जाँदैछौँ। चिसो छ, अत्याधिक चिसो भइरहेको छ। हामी त्यो भ्यूलाई छोडेर बिस्तारै माथि जानेछौँ। भर्खर खाना खाएको अलिकति स्याहाँ स्याहाँ भयो क्या, किनभने तातो तातोमा खाना खाना भक्कु खाइयो, त्यसपछि फेरि लगातार हिँड्नुपर्छ, त्यसले गर्दा अलिकति स्याहाँ स्याहाँ हुने भयो क्या। अब के गर्नु, यो नोस्याम पार्टीभन्दा उतापट्टि खाना के अरे खानासाना नपाक्ने रहेछ। एकैचोटि उता लौरी बिनाको मात्रै बास बस्नको लागि त्यहाँनिर ठाउँ अनि खाना त्यहाँ मात्रै पाइन्छ। त्यो भनेको हामी अझै 5-6 घन्टाभन्दा बेसी हिँड्नुपर्छ कि भन्ने कुरा छ, किन हाम्रो हिँडाइ चाहिँ अलिकता बिस्तारै हिँड्छौँ, बरु बिस्तारै जाउँला तर ठिक भएर ठिक्क स्थानमा पुगौँला भनेर बिस्तारै हामी हिँड्दै गइरहेका छौँ। ठाडै उकालो छ क्या, त्यही भएर अलिकता प्रब्लम पऱ्यो। तर के गर्ने, ट्रेकिङ भन्ने बित्तिकै उकालो ओह्रालो त भइ नै हाल्छ। अनि साथीहरू को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गर्नु होला। अनि हजुरहरू यदि पाँच पोखरी आउँदै हुनुहुन्छ भने पक्कै पनि यो ठाउँलाई चाहिँ नछुट्याउनु होला। नोसाङ पार्टीभन्दा अलिकता माथिपट्टिको जुन दृश्य रहेको छ त्यो ठाउँको फोटो खिच्नलाई, भिडियो खिच्नलाई चाहिँ नछुट्याउनु होला। अति नै मनोरम दृश्य रहेको छ भने यसरी अब हामी यसरी गइरहेको छौँ। अझै इन्द्रदेव रिसाइरहेछन्, गडाङ गुडुङ भइरहेछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ नोसाङ पार्टी रहेको छ। अघि भर्खर हामी जहाँनिर खानासाना खायौँ त्यहाँबाट हिँडेर अब यतातिर पुगिसकेका छौँ। यो भ्यू हेर्न सक्नुहुन्छ। ओ my God, यस्तै खालको भ्यू हेर्नको लागि त भनेर हामी यसरी दुःख कष्ट गरेर यसरी आइरहेको छौँ। ऊ त्यो चाहिँ हिउँ पर्ने ठाउँ रहेको छ। अहिले चाहिँ हिउँ देखा परेको छैन। अनि अब यस्तरी गएर हामी यो चढ्दै चढ्दै जानेछौँ। भ्यू चाहिँ बवालै हो। हामी अब बिस्तारै अगाडि जान्छौँ। जे होस्, आइसकेपछि चाहिँ यस्तो भ्यू छ, एकदम मजा छ। हामी यो चाहिँ हेर्न पायौँ है। रिग्रेट चाहिँ फिल हुँदैन कि यहाँ आइसकेपछि रिग्रेट चाहिँ फिल हुने छैन तपाईँहरूलाई। ठिकै छ, उकाली ओह्राली त छँदैछ, त्यो त हामी खुट्टा दुखे भए पनि पार गर्नेछौँ। जुन डेस्टिनेसनको लागि आएको छौँ हामी त्यो पक्कै पनि पुरा गरेर त्यहाँ सबै हेरेर अनुभव गरेर यहाँबाट फर्किनेछौँ। अहिले हालको लागि चाहिँ यसरी गइराख्नु भएको छ। हुस्सु चाहिँ अत्यधिक मात्रामा उठिरहेको छ, क्या चिसो आइरहेछ है तलबाट।
भनेको कि
यो ढुङ्गा
होइन कि त्यो होइन कि
के चाहिँ
पिस खोज्दै गएको रेस्ट इन पिस जस्तो भयो भनेको थियो नि। मेरो पनि त्यही बनाउनु पर्ला जस्तो। मेरो भिडियो के बाटो पिस खोज्नु अरे।
जति माथि गयो त्यति नै अल्टिच्युड छ।
पानी पर्छ क्या,
अनि सँगसँगै चिसो पनि बढ्दै गइरहेको छ। माथि इन्द्रदेव रिसाइरहेका छन्, गडाङ गुरुङ चट्याङ हानिरहेका छन्। हामी लामबद्ध भएर अगाडि बढ्दैछौँ। सैनिक अगाडि मोठ भने जस्तै हो। यहाँको बाटो हेर्न सक्नुहुन्छ, निकै नै मुनिबाट हामी यसरी चढ्दै चढ्दै आएको छौँ। यहाँबाट हेर्दा के पनि देख्दैन के, त्यहाँनिर हुस्सु बाहेक के पनि देखा परेको छैन। अलिकता ठाडो उकालो छ यो यहाँनिर चाहिँ, अनि यहाँनिर चाहिँ अलिकति ठाडो उकालो छ। त्यसपछि उतापट्टि कस्तो छ त्यो चाहिँ हामीलाई थाहा भएन, अब त्यहाँ गइसकेपछि थाहा हुनेछ। हामी तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु साथीहरू। जे जस्तो भए पनि जताबाट हेरे पनि लाइक एन्ड कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आज दोस्रो दिन हाम्रो पाँच पोखरीको दोस्रो दिन ट्रेक रहेको छ। हिजो हामी काठमाडौँबाट सिधै टुपि डाँडामा आएर बसेको थियौँ भने अब हामी बिस्तारै टुपि डाँडाबाट बिहान उठेर उता माथि जाँदैछौँ, लौरोबिना भन्ने स्थानतिर जाँदैछौँ। भने पानी पनि परिसक्यो। पानी नपरोस् भन्यो झन् गरङ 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 गरेर पानी यहाँ पर्ला जस्तो गरिरहेको छ। सिता पनि हानिरहेको छ। अघि भर्खरै पानी ठुलै परेको थियो।
पानी पऱ्यो नि।
अनि यता त हुस्सु लागेकै छ, हामी अझै माथि जाँदैछौँ, तर वरपरको क्षेत्र हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो मजाले फुलहरू फुलेका छन् कि वाउ। यहाँ रातै छन् भने त्यहाँ सेतै छन्, यता रातै फुलेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाले फुलेका छन्।
हामी स्कुल हेर्न आएको नि।
अनि यो पुरै सेतै छ कि फुलहरू। अझै हामी माथि जाँदैछौँ, अझै धेरै माथि पुग्नुपर्ने छ हामी। अझै दुईदेखि 3 घन्टा अझै लाग्नेछ हामी माथि पुग्नलाई। बादल चाहिँ अत्याधिक मात्रामा रिसाएको जस्तो छ, गडाङ गुरुङ गडाङ गुरुङ गडाङ गुरुङ गरेर गरै छ। कतिखेर फुट्ने हो थाहा नै छैन। अब थोपा त आइरहेको छ।
हेर न।
सँगै नगर केही छैन, केही हुस्सु मात्रै देखा परेको छ। फेरि यो पुरै क्लियर भयो भने यस्तो राम्रो भ्यू आउँछ तल त भ्यू के पुरै हुस्सुले ढाकिदियो
उकालो छ भने
हो भने। फेरि पछाडि पनि मान्छेहरू खै कता गयो, हरायो त मान्छेहरू, कोही पनि देख्दैन त। होइन, जाउँ जाउँ बिस्तारै जाउँ।
केही देखेको छैन।
यस्तो मजाको क्लियर भ्यू आइरहेको छ कि अझै उतै यो जति पनि हुस्सु छ त्यो हुस्सु हट्दै गइरहेको छ कि यस्तो मजाको क्लियर आइरहेको छ कि यहाँ हेर्न सक्नुहुन्छ तल के यति मुनि छ, यति मुनि छ, हामी कहाँ कहाँ माथि छौँ। यो हो के स्वर्ग भनिन्छ नि एक प्रकारको, हामी मर्नुभन्दा अगाडि स्वर्ग देखिन्छ भने त यही हो। मरेपछि अर्को स्वर्ग देखिएला बरु। नेपालमा पनि छन् नि यस्ता खालका भ्यूहरू, यहाँ मात्रै होइन धेरै ठाउँमा छन्।
विदेश जानै पर्छ।
घुम्नको लागि विदेश त जानुपर्छ, किनभने त्यहाँको र यहाँको अलिकता फरक दृश्य हुन्छ, फरक भ्यूहरू हुन्छन्। तर नेपालको जस्तो भ्यू चाहिँ पाउनलाई अलिकता गाह्रो हुन्छ, किनभने पहाड, हिमाल, खोला, नाला, झरना त्यस्तो देख्न पाउने भाग्यमानी हो, भ्यू हेर्न पाउनु भाग्यमानी हो। केही छैन, हामी अलिकता स्याहाँ स्याहाँ हुँदै अगाडि बढ्दैछौँ भने अझै बाँकी छ, उतै पुग्नुपर्ने छ। पानी पर्न खोजिरहेको छ। उताबाट मान्छेहरू पनि आउने क्रम जारी छ भने यताबाट जाने क्रम जारी नै रहेको छ। पानी पर्न सुरु गरेको छ है भने यहाँनिर हेर्न सक्नुहुन्छ। अघि हामी खाना खाएको त्यही नै रहेको छ, नस्याङ पार्टी भनेको त्यही नै रहेको छ। त्यहाँ खाना खाएर बल्ल तल्ल हामी यहाँ माथि आइपुगेका छौँ। अलिक त्यहाँ होइन, अझै उता होला, घर जस्तो होइन, घर रहेछ त्यहाँ होइन होला, अझै उतै होला कि। ल जाउँ, हामी बिस्तारै जाउँ। बाटो चाहिँ खतरनाक रहेको छ। अगाडि मान्छेहरू हिँडिरहेको ठाउँमा चाहिँ वाट के हो यो? आम्मामा, यस्तो भ्यू, बाटो चाहिँ डेन्जर, भ्यू चाहिँ बबाल,
म त डेन्जर छु।
यस्तो ब्युटी रहेछ क्या। भ्यू त यति सुन्दर, यस्तो मजाको भ्यू देखिरहेको क्या। तलबाट हुस्सु आउँदैछ माथि उडेर।
टोक्न लाग्यो।
तर भ्यू चाहिँ हो क्या, भन्नै पर्छ भ्यू चाहिँ। यता तलतिर चाहिँ साह्रै डेन्जर बाटो छ भनेर सुन्नुमा आएको छ, हेरौँ कस्तो रहेछ। तर भ्यू चाहिँ अति नै बवाल के, यति बवाल यति बवाल भ्यू छ कि, यस्तो यस्तो छ कि खाल्टा खाल्टी। यहाँ ओ my God, मुनिपट्टि गएर फेरि माथिपट्टि जानुपर्ने रहेछ। अब बाटो चाहिँ कतापट्टिबाट हो भन्ने कुरा छ। भ्युजको लागि चाहिँ नो टेन्सन के। जाउँ जाउँ। आमा, त्यो बाटो कताबाट जान्छ? खतरनाक बाटो रहेछ त। ल जाउँ, त्यहाँ गइरहेको बाटो। ल हामी त्यहाँबाट जाँदैछौँ। त्यहाँ चाहिँ सानो एउटा उ छ कि हिँड्नको लागि बाटो बनाएको छ, त्यो पनि ढुङ्गा काटेर बनाएको रहेछ के अरे। अलिकता हल्ले होला सायद। यहाँ चाहिँ एउटा सानो बाटो बनाइएको छ कि ढुङ्गा काटेर, त्यो पनि त्यो बाटो हुँदै जान्छ भने माथिबाट हेऱ्यो भने त्यो बाटो यहाँबाट टुङ्गिन्छ जस्तो देखिन्छ कि, तर त्यो होइन है, यहाँबाट छिरेर जानुपर्छ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ कि एकजना मात्रै छिर्न मिल्ने खालको रहेछ। आइया हो, यस्तो रहेछ। ओ my God, यता आइसकेपछि फुलै फुल कस्तो मजाले फुलेको छ। यता अहिले चाहिँ हामी 7 घुम्टीमा आइसकेका छौँ। ए थकाइ लागेर मान्छे यस्तो बसिरहेका छन्। अब हामी चाहिँ माथि जानुपर्छ। अहिले चाहिँ हामी 7 घुम्तीमा आइसकेका छौँ। यहाँ तलबाट चाहिँ माथिसम्म पुग्दाखेरि 7वटा घुम्ती रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ, 1 2 3 4 5 6 एउटा 7, माथिसम्म 7 घुम्ती रहेछ। अनि
के
ल आउनु
म
अनि यता 7 घुम्ती भनेर लेखिएको छ। यतापट्टि गयो भने भोटाङ छिम्टी लेखिएको छ। यता गयो भने पाँच पोखरी भनेर लेखिएको छ। यो चाहिँ 7 घुम्ती रहेको छ है। अलिकता माथि आइपुग्यो, 7 घुम्ती पनि क्रस गरियो। अब बिस्तारै यहाँबाट जानुपर्छ। ए यहाँ त ओह्रालो रहेछ, यहाँबाट चाहिँ ओह्रालो रहेछ। केही पनि छैन, हुस्सु लाएर केही पनि देखा परेको छैन। ल है, अलिकता डेन्जरस बाटोमा हामी हिँडिरहेको छौँ। अहिले हुस्सुले केही पनि देखा परिरहेको छैन, पुरै ब्ल्याक देखिरहेको छ भने बाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, आफै अनुमान लगाउन सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। धन्य हो ती हातहरू जसले यसरी बाटो खनेर यसरी बनाइदिनु भएको छ। ओ my God, यस्तो छ कि यस्तो किसिमको छ कि। अझै हामी तल जाँदै हो कि माथि तल जाँदै रहेछ बाटो अझै, यस्तो खतरनाक बाटो छ कि। ए तल गएर फेरि उता माथि चढ्नु पर्ने रहेछ। उता हुस्सुले केही पनि देखा परिरहेको छैन क्या, यस्तो किसिमको छ। यहाँनिर हेर्न सकिन्छ बाटो चाहिँ अलिकति खतरनाक बाटो छ है। उतापट्टि के कस्तो बाटो छ त्यो हामीले हेरेको छैनौँ, अझै जाँदैछौँ। अनि फुलहरू हेर्न सक्नुहुन्छ, यस्तो मजाको पहेँलो गरेर फुलेको छ फुलहरू, यस्तो मजाको देखिएको छ। थोरै सेतो फुल, थोरै पहेँलो फुल, एकदम मिक्स कटमा फुलेको छ। धेरै परबाट यात्रा गर्दा गर्दा अहिले हामी पाङसिङ बिसाउने भन्ने ठाउँमा आइसकेका छौँ। अझै बाँकी रहेको छ यात्रा हाम्रो। त्यहाँनिर हेर्न सक्नुहुन्छ बाटो, त्यहाँबाट यसरी उकालो लाग्दै लाग्दै ऊ त्यहाँ टुप्पोमा पुग्नुपर्ने हुन्छ। हिउँले केही पनि देखा परेको छैन। त्यहाँ मान्छे एकजना उभिरहेका छन्, हामीले आँखाले चाहिँ भ्याउँछ तर क्यामेराले चाहिँ भ्याउन सक्दैन। जाऊँ बिस्तारै पाङसिङ बिसाउने, यहाँनिर हेर्न सकिन्छ पाङसिङ बिसाउने भनेर यहाँ लेखिएको छ। अझै कति कति किलोमिटर रहेछ? ए यो त उतापट्टि जाने पो त्यति किलोमिटर। पाँच पोखरी जानलाई किन मेट्दै होला है, को मान्छे मेट्दै होला कि? त्यो चाहिँ राम्रो भएन है। कति किलोमिटर छ भनेर खासै त्यहाँनिर लेखिएको थियो, तर यसरी मेटिदिएपछि त जाने मान्छेलाई पनि बिचल्ली हुन्छ नि त, कति किलोमिटर अझै कति छ बाँकी भनेर त्यहाँनिर हेर्दै होप गर्दै मान्छेहरू हिँड्दै जान्छन्। अहिले हालको लागि चाहिँ यस्तो किसिमको छ है। अनि तलपट्टि चाहिँ पाङसिङ बिसाउने भन्ने ठाउँ रहेको छ यो चाहिँ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, निकै तल रहेको छ। सोरी हिँड्दै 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 त्यहाँनिर पुग्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ कि बाटो हेर्न सक्नुहुन्छ, निकै नै डेन्जर बाटो रहेको छ। यस्तरी बनाइएको छ हिँड्नको लागि, माथि चिप्लिने जस देखिन्छ भने त्यो यसरी जानुपर्ने छ। सोचो गाह्रो छ यो बाटो चाहिँ छ क्या बाटो, कस्तो डेन्जर बाटो रहेछ त है। एक त हुस्सु लाएर केही पनि देखा परेको छैन, त्यसमाथि पनि बाटो त्यस्तो डेन्जर डेन्जर छ। बिस्तारै हामी अगाडि बढ्दैछौँ, अब कहिले पुग्ने भन्ने कुरा छ। अहिले चाहिँ पुगेको जस्तो फिल आइरहेको छ, तर माथिको चाहिँ खै के हो बुझ्न सकेको छैन। माथि गइसकेपछि मात्र थाहा हुन्छ। अहिले हालको लागि चाहिँ बाटो हेर्न सक्नुहुन्छ, यस्तो खतरनाक बाटो रहेको छ। यसरी गएर त्यहाँबाट फेरि यसरी यसरी गएर फेरि यसरी जानुपर्छ। यस्तो डेन्जर बाटो रहेको छ। माथि चढ्दा चढ्दा खुट्टा बाउडिने बेला भइसकेको छ। यो बाटो हेर्न सक्नुहुन्छ, साइड जति पनि भ्लगरहरू आउनुहुन्छ यहाँको दृश्यहरू पक्कै पनि देखाउनुहुन्न होला सायद। बाटो चाहिँ लास्टै खतरनाक बाटो रहेको छ कि। अनि त्यहाँ उताबाट यहाँ तल निलो कलरको घरहरू छन्, त्यहाँबाट हिँड्दै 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 ऊ त्यहाँनिर चाहिँ नोसाङ के अरे नोसाङ पार्टी रहेको छ। त्यहाँबाट फेरि यस्तो चढ्दै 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 फेरि तलमाथि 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 गर्दा गर्दै यहाँ आइसकेर फेरि यहाँबाट अब यहाँबाट यस्तो उकालो छ कि माथि घर छ, लज छ हो कि के हो, माथि गएपछि थाहा हुन्छ। अहिले हालको लागि चाहिँ हामी त्यहाँ पार गर्नलाई यसरी हिँडिरहेका छौँ। बाटो चाहिँ अलिकति खतरनाक छ, ढुङ्गै ढुङ्गा छ, यहाँनिर रकहरू हेर्न सक्नुहुन्छ। अनि यसरी गएर यसरी जानुपर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी के। अब यसरी गयो होइन, फेरि यहाँबाट यस्तो गयो, त्यहाँबाट फेरि यस्तो गइन्छ कि बाटो। अनि यहाँ तल बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। लाउरे बिनाको हो कि के हो भन्ने कुरा छ, लाउरे बिनाको हो कि हेर्दैछौँ, हामी जाँदैछौँ। तलबाट हिँड्दा हिँड्दा थाकिसक्यो।
कहाँबाट पानी आयो?
तलपट्टि चाहिँ लजहरू छन्, तर त्यो चाहिँ लाउरे विनायक होइन रहेछ, अझै माथि जानुपर्ने रहेछ। तल पुरै कुहिरोले ढाकिएको छ, मान्छेहरू केही देखा परिरहेको छैनन्। हामी पनि बल्ल तल यहाँसम्म आइपुगेका छौँ, अझै माथि जानै बाँकी छ। यहाँबाट चाहिँ ठाडो उकालो बाटो रहेको छ, यतापट्टिबाट पनि जान्छ, अलिक मरो छ। यहाँबाट चाहिँ ठाडै जाँदाखेरि चाहिँ सिधै यता माथि पुग्दो रहेछ। तर चुनौती चाहिँ ठाडो चढ्नुलाई रेलिङ चढ्दै के अरे रेलिङ समाउँदै समाउँदै जानुपर्ने छ। फाइनली आइयो हो कि यो विश्राम गर्ने ठाउँ हो लाउरे बिना। ला होटल पुग्यो भने त बास के हो यस्तो।
होटेल अब 40 मिनट तलतिर हो, तलतिर अलिकति उकालो।
ओ तलतिर हो,
लौरे बिना।
जोक गरे जस्तो भयो होटल, तलबाट हेर्दा होटल, माथि आउँदा यो तल रहेछ नि त। हामी चाहिँ यहाँ लाउरे बिना भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ माथि लाउरो बिसाउने ठाउँ रहेछ, यहाँ लाउरो राखेर अब यहाँबाट चाहिँ लाउरो बिना हिँड्नुपर्ने रहेछ। आखिर चाहिँ त्यो रहेछ। अझै हामी पुगेका छैनौँ, अझै माथि पुग्नुपर्ने छ। अझै लगभग लाग्छ होला 30-40 मिनट। बिस्तारै गइरहेछौँ। अब यहाँबाट तल झरेर फेरि त्यहाँबाट बिस्तारै उकालो लाग्नुपर्छ। बाटो चाहिँ धेरै नै माथि पहाड चढ्दै चढ्दै आउनुपर्ने छ। घुमाउरो चाहिँ लास्टै रहेको छ।
यही फुल हेर्न आएन हामी, एकछिन हेरिहालेको।
हो, मकैको बारीमा मात्रै फलेछन्। पाँच पोखरी सोचे जस्तो छैन है। उकाली ओह्राली भन्ज्याङ चौतारी भनिन्छ त्यस्तै छ। कहीँ ठाडो उकालो पुरै, कहीँ पुरै पहाड घुम्नुपर्ने, कहीँ के त्यस्तो रहेको छ। लाउरे विनायकबाट नजिकै होला भनेर हामी लाउरे बिनाबाट नजिकै होला भनेर आएको, लाउरे बिना भयो भने त त्यहाँ त उताबाट लाउरे ल्याएको त्यो त्यहीँ बिसाउने ठाउँ पो रहेछ त। अझै माथि जानुपर्ने छ हामी, ठाडै उकालो छ यहाँबाट। भने जस्तो कहाँ पाइन्छ बाटोहरू, पाँच पोखरीको बाटो यहाँ हेर्नु है। यहाँबाट फेरि गयो, फेरि यहाँबाट माथि उक्लो, ठाडो उकालो। फेरि भर्खर हामी ठाडो उकालो चढ्दै आएको थियौँ, फेरि यहाँबाट ठाडो उकालो हुँदै कति टाइम लाग्ने हो अझै त्यहाँ पुग्नको लागि। म त हामी जाँदैछौँ बिस्तारै, अझै धेरै नै बाँकी छ जस्तो छ हिँड्नको लागि। अनि यहाँबाटै टप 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 पानीहरू चुहिरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ अझै माथि यसरी उक्लेर जानुपर्छ। यहाँ कतिखेर पुगेला भने यहाँ पिर परेछ। हामी चाहिँ लाउरे बिना भन्दा अलिकता माथि आइसकेपछि यो अब कुन चाहिँ ठाउँ हो अलिकता पत्ता लगाउन गाह्रो छ। यहाँनिर चाहिँ बुद्धिस्ट मन्दिर रहेको छ। हामी अगाडि बढ्दैछौँ, अझै कति टाढा छ थाहा छैन। पुरै हुस्सुले बाटोहरू छेकेको छ भने बाटो केही देखा परेको छैन। हामी त्यतै जाँदैछौँ, हेरौँ अब कहाँसम्म पुग्ने हो भन्ने कुरा हो। यहाँ एउटा होटल रहेको छ। अब अहिले चाहिँ हामी मानी भन्ने ठाउँमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मानी भनेर यहाँनिर लेखिएको छ भने अब पाँच पोखरी 0.9 किलोमिटर रहेको छ। अब गरौँ छिट्टै पुगौँ। अहिले पानी पर्न लागेको छ, सँगसँगै हुस्सु एकदम लागिरहेको छ। हामी बिस्तारै अझै माथि चढ्दैछौँ, धेरै नै कष्टकार गर्दै हामी बाटोमा हिँड्दैछौँ। 10 घन्टा भनिएको थियो तर 10 घन्टा पनि बेसी लाग्छ हाम्रो हिँडाइमा चाहिँ। छिटो छिटो हिँड्यो भने पुगिन्छ होला 8देखि 10 घन्टामा, तर हाम्रो हिँडाइमा चाहिँ 11देखि 12 घन्टा लाग्छ ठ्याक्कै, त्यस्तो छ अवस्था। मानी भन्दा अलिकता माथि यहाँनिर चाहिँ लजहरू छन्। अब यो खुल्ला छन् कि बन्द छन् भन्ने कुरा छ, हामी त्यहाँ अगाडि गएर बुझ्नेछौँ। जहाँसम्म लाग्छ यो पनि बन्द जस्तो लागिरहेको छ। पानी परिरहेको छ सिमसिम सिमसिम। हामी अगाडि बढिरहेका छौँ। फाइनली हामी पाँच पोखरी आइपुगेका छौँ।
आन्सर दिनुभएको।
यहाँनिर पाँच पोखरी, यहाँलाई हार्दिक स्वागत छ, हार्डली welcome in पाँच पोखरी भनेको छ भने त्यहाँनिर नक्साहरू दिइएको छ, यहाँ यहाँ यो छ है भनेर यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पाँच पोखरीमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 4100 मिटर माथि अल्टिच्युडमा आइसकेका छौँ। सबै नक्साहरू यहाँनिर दिइएको छ। जुगल हिम श्रृङ्खला भ्यू पोइन्ट अलिकति माथि रहेको छ भने पाँच पोखरी पट्टा लगाउँदा विषयको बिसाउने, अनि त्यसपछि तिलामान पसल जाने बाटो पाँच पोखरी यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ हेल्पप्याड पनि रहेको छ। भने अहिले चाहिँ पानी परिरहेको छ। हामी चाहिँ अहिले पाँच पोखरीमा पुगिसकेका छौँ है साथीभाइ इष्टमित्रहरू, त्यहाँ हेर्न सक्नुहुन्छ। अलिकति अगाडि गइसकेपछि हामी त्यहाँ होटलमा बस्नेछौँ। अहिले हालको लागि चाहिँ यसरी हामी यहाँनिर पानी परिरहेको छ, यहाँ एकछिन कुरेर जानु पऱ्यो भनेर हामी यहाँ वेट गरिरहेको छौँ।